सुदन गुरुङलाई मार्न योजना गरेको, यसलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। अब अन्डामा काँडा हालेर कसरी खायो, यसलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। होटेल व्यवसाय मिलेछ किन अब तिर होइन हो, त्यो त अन्डामा काँडा हालेर मार्न खोजेको हो नि त।
3 लाख तिराइसक्यो, अब कति त्योभन्दा बढी कति तिर्ने?
त्यो 3 लाखको जिन्दगी होइन, 3 लाखको जिन्दगी होइन नि सुदन गुरुङको।
मार्न खोजेकै हो कि झुक्किएर पर्या होला नि त?
अझै कति काम गर्नु छ, अझै कति गुन्डाहरूलाई समातेर अझै थुन्नु छ, अझै कति हाम्रो नेपालमा यति धेरै गुन्डागर्दी बढेको छ होइन, कति गुन्डाहरूलाई त लगेर तह पनि लगाइसक्यो सुदन गुरुङले होइन।
अँ। हो हो हो। उम्, उम्, उम्,
त्यो कारणले गर्दाखेरि अझै धेरै काम गर्नु छ, धेरै अगाडि बढ्नु छ। अब यस्तो होइन, यो 3 लाखको लाइफ होइन है सुदन गुरुङको चाहिँ।
उम्, अँ अँ अँ।
अनि अन्डामा कसरी काँडा पर्यो? अन्डाभित्र काँडा पर्दैन, पर्दैन।
आफै पर्दैन, झुक्किएर पर्दैन है?
हामी पनि, किनकि म पनि एउटा जिम गर्ने केटी हो, मैले पनि दिनमा बिहान 2टा 3टा अन्डा खाइरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि अन्डामा चाहिँ त्यो मार्ने उद्देश्यले नै गरेको हो।
हो, अँ अँ अँ।
सुदन गुरुङ एकदम ऊ भएर बस्नु होला, बी केयरफुल भएर बस्नु, जोगिएर बस्नु होला कि तपाईँलाई मार्न खोजेको अरूले होइन, फेरि यही सांसद, यही आफ्नै राष्ट्र के अरे राष्ट्रपति के अरे आफ्नै यो घन्टी हो कि घन्टे पार्टीहरूको मान्छेहरू हेर्नु, किनकि सुदन गुरुङ भनेको चाहिँ यस्तो उस्तो भनेर अगाडि कुरा गर्छ, तर पछाडि तिमीलाई सकाउन खोजिरहेछ।
जोगिएर बस्नु होला भने। आफ्नै भित्रको। हो हो हो।
त्यस कारणले म के भन्छु भने
सुदन गुरुङले अन्डा खाँदाखेरिमा अन्डामा माछाको काँडा परेछ भनेर होटेलको व्यवसायीलाई 3 लाख जरिवाना तिरायो। के हो सुदन गुरुङलाई के अरू मार्ने सार्ने उद्देश्यले त त्यसरी काँडा हाले होइन, नत्र अन्डामा कसरी काँडा पर्यो? तपाईँलाई के लाग्छ?
यो चाहिँ अब योजना नै होला होइन। ऊ चाहिँ अब मतौलीको छोरा, ऊ चाहिँ एक्सनमा छिटो आइहाल्छ होइन, गलतलाई गलत, सहीलाई सही, सहीलाई गलत भन्ने कडामै आउँछ।
अँ अँ।
उसँग हिँड्ने र उसँग उसको औरे भाउरे, उसको सचिव सचिव के के भन्यो भनाउँदाहरूले गर्दाखेरि बिग्रेको हेर।
हो हो हो।
त्यो कारणले गर्दाखेरि जे कुरा गर्छ नि आफू मात्रै फोनमा बोल होइन, कोही पिएससी राख्नै पर्दैन कि गृह मन्त्रालयमा के, म त त्यो भन्छु।
हो हो हो। अँ। अनि गृहमन्त्री जस्तो मान्छेलाई माछामा काँडा हालेर कसले दियो क्या?
अनि त्यो त एकदम, किनकि अहिले त्यो त एकदम राजनीति होला होइन। यो सुदन गुरुङले चाहिँ अब के बुझ्नु पऱ्यो भने मलाई यतिसम्म गर्छ भने भोलि धेरै कुराहरू आउन सक्छ, त्यो कारणले गर्दा एकदमै केयरफुल भएर बस्छ होइन।
हो हो हो।
म त त्यो भन्छु क्या।
अहिले जस्तो सुदन गुरुङ त जताततै यत्तिकै हिँडिदिन्छ नि त, फ्याङ्लाङ फ्याङ्लाङ पारामा।
ऊ त राम्रो किन उसले उसको उसको होइन, उसको होइन, यता सुन्नु न, उसको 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 उसलाई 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 मेरो घरभन्दा यतापट्टि बस्छ भाइ होइन, यो तल ठ्याक्कै यता तल बस्छ ठ्याक्कै भाइ।
त्यसरी हिँड्दाखेरिमा उसलाई सुरक्षा हेर्नुहोस् त, अब हेर्नु न, माछामा काँडा हालेर खुवाउन थालिसक्यो, भोलि अरू केही भयो भने। अँ अँ अँ।
अस्ति बेलुका पनि एक्लै गाडीमा होइन, एक्लै गाडीमा एउटा हातमा जुस छ, एक्लै के त्यो गृहमन्त्री हुने दिनको कुरा ल, बेलुकाको 10:30 बजी ठ्याक्कै मैले बाटोमा देखेको थियो।
ए। अँ। ए अँ। अँ।
अनि मैले अनि हर्न बजाएँ, अनि एकछिन रोकेँ भाइ, रोकेर हेलो गरेँ, मैले नि हेलो गरिदिएँ उसलाई होइन। अनि हेलो भाइ कहाँ भनेको, म यता जान लाग्यो भने कालो गाडीमा आइरहेको थिएँ एक्लै राति होइन है, 9:45 बजी।
हो हो। ए। अनि त्यसरी एक्लै हिँड्दाखेरिमा मान्छेहरूको खतरा हुँदैन?
किनकि हिजोको दिनमा हिजोको कुरामा चाहिँ अलिकति डिफ्रेन्ट छ नि त। अब आज म चाहिँ गृहमन्त्री हो, तर मैले चाहिँ यसरी चाहिँ मैले चाहिँ पावर यसरी चाहिँ म सुरक्षाको हिसाबमा हिँड्नुपर्छ भन्ने चाहिँ उसको सोच आएन, एकदम राम्रो राम्रो एकदमै न।
हजुर। अँ, भनेपछि त्यसरी नहिँड्दाखेरिमा अब अन्डामा काँडा हालेर खुवाउन थालिसक्यो।
अब अन्डामा काँडा हालेर कसरी खायो, यसलाई कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। होटेल व्यवसाय मिलेछ किन अब तिर होइन हो, त्यो त अन्डामा काँडा हालेर मार्न खोजेको हो नि त।
3 लाख तिराइसक्यो, अब कति त्योभन्दा बढी कति तिर्ने?
त्यो 3 लाखको जिन्दगी होइन, 3 लाखको जिन्दगी होइन नि सुदन गुरुङको।
मार्न खोजेकै हो कि झुक्किएर पर्या होला नि त?
अझै कति काम गर्नु छ, अझै कति गुन्डाहरूलाई समातेर अझै थुन्नु छ, अझै कति हाम्रो नेपालमा यति धेरै गुन्डागर्दी बढेको छ होइन, कति गुन्डाहरूलाई त लगेर तह पनि लगाइसक्यो सुदन गुरुङले होइन।
अँ। हो हो हो।
त्यो कारणले गर्दाखेरि अझै धेरै काम गर्नु छ, धेरै अगाडि बढ्नु छ। अब यस्तो होइन, यो 3 लाखको लाइफ होइन है सुदन गुरुङको चाहिँ।
अँ अँ अँ।
म चाहिँ के भन्छु भने अन्डामा कसरी काँडा पर्यो? अन्डाभित्र काँडा पर्दैन, पर्दैन।
आफै पर्दैन, झुक्किएर पर्दैन है?
हामी पनि, किनकि म पनि एउटा जिम गर्ने केटी हो, मैले पनि दिनमा बिहान 2टा 3टा अन्डा खाइरहेको हुन्छु, मलाई पनि थाहा हुन्छ नि त होइन।
हो हो हो।
त्यो कारणले गर्दाखेरि अन्डामा चाहिँ त्यो मार्ने उद्देश्यले नै गरेको हो।
अँ अँ अँ।
सुदन गुरुङ एकदम ऊ भएर बस्नु होला, बी केयरफुल भएर बस्नु, जोगिएर बस्नु होला कि तपाईँलाई मार्न खोजेको अरूले होइन, फेरि यही सांसद, यही आफ्नै राष्ट्र के अरे राष्ट्रपति के अरे आफ्नै यो घन्टी हो कि घन्टे पार्टीहरूको मान्छेहरू हेर्नु, किनकि सुदन गुरुङ भनेको चाहिँ यस्तो उस्तो भनेर अगाडि कुरा गर्छ, तर पछाडि तिमीलाई सकाउन खोजिरहेछ।
जोगिएर बस्नु होला भने। आफ्नै भित्रको। हो हो हो।
त्यस कारणले म के भन्छु भने सुदन गुरुङलाई मार्न योजना गरेको, यसलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। र सुदन गुरुङले अब आउने दिनहरूमा यो गुन्डागर्दी यो यस्तो यो अब उसले भनेको छ हामी चेलीबेटीको लागि धेरै बोलेको छ।
हो हो हो। हो।
जुन अस्ति नेपाली ब्रोले आफ्नो श्रीमतीलाई हत्या गरेर मार्यो होइन, त्यो विषयमा पनि अब महिलाहरू मर्न नपरोस्, महिलाहरूले चाहिँ मिडिया ट्रायल गरेर मिडियाको कारणले गर्दा सुसाइड गर्न नपरोस्, यो गृह मन्त्रालय भनेको यो महिलाहरूको माइती हो भनेर ओ my God यस्तो सजिलोले भनिदियो होइन, मलाई खुसी पनि लाग्यो। अनि त्यसपछि गएर धेरै के मलाई चाहिँ अहिले चाहिँ मलाई विशेष गरी चाहिँ मलाई यो माइती घर मण्डलको विषयमा बोल्नु मन लागेको छ होइन।
हो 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 हो।
सुदन गुरुङ गृहमन्त्रीलाई चाहिँ रुवाबासी होइन, यस्तो हो, सुदन गुरुङले गर्नुपर्ने सहयोग कुनै पनि गृहमन्त्रीले, तपाईँ आफै सोच्नु न, कुनै पनि गृहमन्त्रीले आफ्नो स्यालेरी 62,000 कुनै पीडितलाई दिन्छ?
माइती घरमा आएर रुवावासी गरेर जानुभयो त उहाँले?
कुनै गृहमन्त्रीले दिएको देखेको छ?
छैन।
उसले त दिएको छ नि, उसले दिएको छैन, उसले त काम गरेको छ त।
अनि सुदन गुरुङ भन्ने बित्तिकै आजकलका केटीहरू महिलाहरू हुरुक्कै हुन्छन्, किन यस्तो यति मन पराएको किन?
हुरुक्क होइन है हाम्रो अब उसको काम, उसको काम, उसले गर्ने एक्सनहरू चाहिँ बहुत राम्रो छ हेर्नुहोस्, मलाई पनि मनपर्छ होइन।
सुदन गुरुङलाई यति धेरै मन परायो किन? अँ अँ अँ
अब मैले त अस्ति पहिला पहिला अब हामी भेट्दा त भाइ भाइ भन्थ्यो, तर उमेरमा मभन्दा जेठो रहेछ होइन।
हो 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 हो।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सुदनजी भनेर बोल्न पर्ने आवश्यक, किनभने उमेरमा मभन्दा जेठो रहेछ त्यो।
ए अँ अँ। अब यो जस्तो रासोपाको चितवनमा महाधिवेशन हुँदै गर्दाखेरि विभिन्न कुराहरू आइराखेको छ नि, दिनको 8 टन मासु खाँदो रहेछन् भन्छन् त्यति त्यो उनीहरूले।
अब त्यो त उहाँहरूसँग पैसा टन्नै छ होला अहिले होइन। अब तपाईँलाई
होइन, पुराना पार्टीलाई मासु भाते पार्टी भन्थ्यो नि त, एमालेहरूलाई मासु भात खान्छ भन्थे, आजकल त उनीहरू पनि मासु भात खाँदो रहेछन्।
अब त्यो खाएको लाएको कुरा चाहिँ नगरिदिनु होला प्लिज होइन। यो देश कसरी कसरी चेन्ज हुन्छ।
त्यो खाएको लगाएको कुरा भन्दा नि अरू विकृतिहरू पनि आछन् क्या त्यहाँभित्रको।
होइन होइन होइन, एमालेको लागि चाहिँ मासु भात भनेर त्यो सुन्निने एउटा थकिया ठेकिया त्यो नै थियो।
हो हो।
तर म चाहिँ के भन्छु भने त्यस्तो होइन, यो खाएको लाएको कुरा गर्दै नगर्नुहोस्, किनकि आफ्नो आफ्नो सबै त्यहाँको सांसदहरू पनि आफू आफूमा पैसा भएको धनीमानी नै छन् धेरै जस्तो। रासोपाले रोज्ने भनेको धनीलाई नै हो, पैसा हुनेलाई रोज्ने हो, धनीलाई रोज्छ, गरिबलाई गरिबलाई त्यो ठाउँ छ त पनि छैन।
ए रासोपा धनीलाई रोज्छ है, गरिबको लागि त्यो ठाउँ छ होइन?
हेर्नुहोस्, त्यो अलिकति 20-25 लाख जसले खर्च गर्छ त्यो नै सांसद हुन्छ त्यो रासोपामा चाहिँ।
अँ। जस्तो अहिले विकृति आइराखेको छ त त्यहाँभित्रको के के नयाँ नयाँ कुराहरू आइराखेको छ, थाहा छैन
मलाई यो विषयमा केही पनि थाहा छैन। यो विषयमा थाहा छैन,
भनेको त्यहाँ
मलाई थाहा छैन। मलाई सुदन गुरुङलाई केही नहोस्, गृहमन्त्रीलाई केही नहोस्, रवि दाईलाई केही नहोस्, अरू सांसद मरे पनि मरोस्, अरू सांसदहरू जोसुकै मरोस्, जो जो मान्छे अहिले सांसद भनेर त्यो टोपी लगाएर त्यो अहिले कतिखेर हामी सांसद हुन्छ, कतिखेर कोट प्यान्ट र साडी किनौँला भनेर त्यो 1000-1500को लुगा किनेर हिँड्ने छ सांसदहरू, जे होस् मलाई मतलब होइन।
कुटाकुट हानाहान जस्तो गर्छन्।
सुदन गुरुङलाई र रवि दाईलाई केही नहोस्, मेरो कृपया यही छ। अरूलाई जे भयो भने मलाई मतलब छैन, अरू मरे नै मरोस् मलाई मतलब छैन, किनकि मलाई त्यति हर्ट भएको छ कि किनभने रवि दाईले हिजो न्युज 24 चलाउँदाखेरि यति धेरै गुन्डाहरू, यति धेरै नेताहरूको भण्डाफोर गरेको थियो कि त्यो व्यक्ति अहिले आज आएर आफ्नो पार्टीमा अरूलाई मन्त्री बनाउनु परेको छ, अरूलाई गृहमन्त्री दिनु परेको छ, अरूलाई पद दिनु परेको छ।
अरू चाहिँ मरे नि मरोस्। हो।
आज त्यो व्यक्तिको आएर के
भनेपछि बालेन शाहलाई प्रधानमन्त्री बनाएर रवि लामिछाने चुपो लाएर बस्नु पर्दा तपाईँलाई चित्त दुखिया छ, तपाईँलाई मन परेको छैन।
ओ रवि, मलाई त धेरै दाइ, मैले भने तपाईँको विरोध मैले कहिले पनि गरेको छैन, म सिधै भनिदिन्छु होइन।
अँ अँ
म तपाईँलाई जिन्दगीभर माया गर्ने मान्छे हो, म एउटा बहिनी हो, किनकि तपाईँले मलाई मेरो लागि पनि धेरै सोधिदिनु भएको छ। अस्ति म बिरामी हुँदाखेरि पनि तिमी बिरामी भएरसम्म भेट्न आएन भन्दै हुनुहुन्थ्यो दाइ, त्यतिखेर जेल पर्नु भएको थियो होइन, जुन दिल्ली बजार हुनुहुन्थ्यो दाइ त्यति के अरे सेन्ट कता नक्कु कारागार हुनुहुन्थ्यो।
हो हो हो। नखु नखु हो।
अनि मलाई दाइले भने तिमी बिरामी हुँदा पनि म भेट्न आएन बहिनी, त्यसको लागि सरी, तिमी एकदमै लिडर छौ, तिमी एकदम अगाडि बढाऊ यताउति भन्नुभएको थियो दाइले, मलाई सुझाव दिनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ रवि दाई नै मेरो लागि चाहिँ बेटर हो जस्तो लाग्छ कि दुःखमा धेरै काम गरेको।
बालेन शाह चाहिँ किन मन नपऱ्यो तपाईँलाई?
बालेन शाहले चाहिँ हिजोको दिनमा मेयर हुनेदेखिबाट पनि उहाँले गरिब दुखीको पेटमा लात हान्यो हो कि होइन, मलाई गाली आयो नि आओस्, बालेन शाहले चाहिँ गरिब दुखीको पेटमा चाहिँ लात नमजाले हाल्यो क्या।
हो हो।
अरूको बच्चालाई चाहिँ अरूको बच्चा सोचे, आफ्नो बच्चालाई मात्रै आफ्नो सोचेको उहाँलाई चाहिँ यो जनताको बारेमा सोचेन कि।
हो हो। अँ अँ अँ।
अब यो कति करोड कति अरब आउला हाम्रो देशै नबेचियोस् बालेन शाह भनेर मात्रै टेन्सन छ, अरू के होइन, हाम्रो देश नबेच डर छ, किनकि रवि दाई हुनुहुन्छ, रवि दाईले सायद नदेला देश।
ए बालेन शाहले देश बेच्ला कि भन्ने डर पनि छ तपाईँलाई?
अब हाम्रो सुदन सुदन अनि सुदन गुरुङ होला हाम्रो देश बेच्न नदेला।
अस्ति त्यहाँ भाषणमा भन्नुभएको थियो एक्सप्रेस गाडी हो हाम्रो त, कुदेको कुदे ब्रेक लाग्दैन। अँ।
तर यो अब पहिलाको युवाहरू र अहिलेको युवाहरू धेरै डिफ्रेन्ट पनि आएको छ। अब विदेश जानु पर्दैन, अब त्यो विदेश जाने के अरे युवाहरूले चाहिँ यहीँ रोजगारी पाउँछ भन्ने कुराहरू पनि फेक निस्क्यो हेर्नुहोस्।
हो हो हो।
अनि जुन अहिले म विशेष गरी चाहिँ बालेन शाहलाई चाहिँ मेरो सुझाव चाहिँ के छ भने उहाँले अब बच्चाहरूको स्कुलको पुरानो बच्चाहरूको चाहिँ अब मन्त्री कमसेकम पैसा नलिने भनेको थियो, त्यो कुरा पनि फेक।
अँ।
किनकि म आफै नै मेरो छोरीको लगभग 50-60 हजार बुझाएँ अस्ति भर्खरै, म आफै नै भर्न, मेरो छोरी पुरानो पनि हो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हरेक के यो झुट कुराहरू चाहिँ नगरिदिनु। अनि यो जुन काठमाडौँको भाडाहरू घटाइदिनु पर्यो, बालेन शाहले दिएको घर त होइन नि हाम्रो त यार, हो त?
हो हो हो। होइन होइन होइन।
उसले भाडा घटा भनेर के हाम्रो कर घटाउनु पर्यो उहाँले होइन?
अँ अँ।
बालेन शाहले किनिदिएको मजाले शानदार तरिकाले किनिदिएको घर त होइन, हामी त्यतिकै भाडा घटाउनुलाई त होइन।
होइन होइन। हो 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 हो।
त्यो कारणले गर्दाखेरि यो लाजिमपाटमा मेरो एकजना साथी बस्नुहुन्छ कि एउटा फ्लाइट लिएर, त्यो फ्लाइटको भाडा 50,000 जम्मा तिनवटा कोठा, एउटा दुईवटा बेडरुम एउटा किचन, 50,000 छ कि।
अँ। हो हो। ए। अँ।
तर हामी त हाम्रो घर त माथि गाउँतिर छ होइन, त्यो गाउँतिर जम्मा महिनाको 20-25 हजार पनि दिन मान्दैन, 12-13 हजारको फ्लाइट आएको छ। अनि त्यसमा पनि घटाउ भन्दाखेरि त हामीलाई त पीडा भयो नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मलाई त्यो पनि मन परेन।
त्यो भएर तपाईँलाई मन परेन।
अनि स्कुलको कुरा पनि मलाई मन परेन, किनकि स्कुलमा यो बाले नयाँ सरकारले चाहिँ फ्री भर्ना फ्री तरिका, गरिब दुखीको बच्चाले चाहिँ फ्रीमा पढ्न पाउने वाइट, यो वाइट कुराहरू चाहिँ नगरिदिनु होला कि।
हो हो हो।
मैले किनकि म मेरो छोरीलाई वर्षमा कति लाख खर्च गर्छु भन्ने कुरा स्कुलमा गएर बुझ्दा हुन्छ कि।
अनि तपाईँ त विभिन्न नेताहरूको विषयमा बोलिराख्नुहुन्छ, के छ अहिले त? अनि रासोपाको महाधिवेशन भइरहेछ नि चितवनतिर।
अब उहाँहरूलाई शुभकामना छ मेरो होइन, रासोपाको जतिजना हुनुहुन्छ सांसद मन्त्री नेता गृहमन्त्रीहरूलाई सबलाई मेरो चाहिँ शुभकामना छ, यसरी नै अगाडि बढ्नु होला, अब राम्रो कामहरू गरिदिनु होला होइन, जनतालाई विश्वास गर्ने कामहरू चाहिँ।
हजुर। अहिले बालेन शाह र के अरे बालेन शाह र रवि लामिछाने एकदमै आजकल दोस्ती भएको छ नि, मिल्या छ नि, यसलाई तपाईँले कसरी लिनु भएको छ?
त्यो त राम्रो नि, मिलेको त राम्रो नि। अब मलाई चाहिँ बालेन शाह भन्दा पनि रवि दाई चाहिँ प्रधानमन्त्री भएको हेर्नु मन छ मलाई चाहिँ होइन।
ए, रवि लामिछाने चाहिँ प्रधानमन्त्री भएको?
एकदमै, किनकि बालेन शाहले भन्दा नि रवि दाईले चाहिँ धेरै दुःख धेरै सङ्घर्ष गर्नुभएको छ दाईले।
हजुर,
यो घन्टी जुन यो राजसभा जन्माएकै हाम्रो रवि दाईले हो, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ रवि दाई एकचोटि प्रधानमन्त्री भएको फेरि हेर्नु मन छ मलाई।
हो हो हो। अनि तपाईँ त फेरि बेला बेला बोली फेरि राख्नुहुन्छ, कहिले रवि लामिछाने खत्तम भन्नुहुन्छ
नै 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 होइन, रवि लामिछाने दाईलाई मैले कहिले पनि खत्तम भनेको छैन नि।
होइन? अस्ति नै भन्नुभएको थियो त, गृहमन्त्री भएलाई केही गरेन भन्दै हुनुहुन्थ्यो।
नै नै अस्ति नै त अब यस्तो होइन होइन हो, गृहमन्त्री भएको बेलामा दुईचोटि गृहमन्त्री भएको बेलामा दाइले निर्मला पन्त बहिनीको नानीको बलात्कारलाई हत्या गर्ने जो व्यक्तिहरूलाई निकाल्छु भन्यो त्यो निकाल्नु भएन नि। अब प्रधानमन्त्री भएपछि त सबै कुरो आफ्नै हुन्छ, सरकारै आफ्नै हुन्छ, अब त केही एक्सन लिन सक्ला कि भन्ने चाहिँ हाम्रो आश हो कि।
हजुर। अनि बालेन शाहले चाहिँ सक्दैन र?
उहाँले चाहिँ गर्नु भएको छैन अहिलेसम्म, उहाँले चाहिँ अहिलेसम्म चाहिँ केही पनि गर्नु नै छैन, छैन, नो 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 छैन।
बालेन शाहबाट तपाईँलाई केही आश छैन? केही आश छैन कि केपी ओलीबाट छ त आश?
अब केपी ओलीबाट पनि छैन, उहाँले नभएरै उहाँ हट्नु भएको हो।
अनि रविसँग चाहिँ आश छ भनेपछि।
मलाई रवि दाईसँग चाहिँ किनकि भने धेरै दुःखमा धेरै सङ्घर्षमा दाईसँग मैले धेरै काम गरेको भएर चाहिँ दाईको मलाई माया लाग्छ होइन।
अनि तपाईँ त कता कता हर्क साम्पाङको श्रम संस्कृति पार्टी माटो पार्टीतिर पनि प्रवेश गर्ने भन्ने सुन्दै थिएँ, हो?
होइन होइन, अफर आएको थियो मलाई, अफर नआएको होइन, राजसभाबाट पनि अफर आएको थियो।
ए यो हर्क साम्पाङ आफैले अफर गर्नुभएको थियो तपाईँलाई कि के हो?
अनि चाहिँ होइन होइन, उहाँको पिए हुनुहुँदो रहेछ एकजना, के समथिङ के पिए हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई भेट्न पनि आउनु भएको थियो आनन्दनगरमा।
ए, उहाँको पिएले तपाईँलाई माटो पार्टीमा?
अब हामी चाहिँ बसेर पनि छलफल गरेँ।
हजुर
अनि मैले तपाईँहरूको पार्टीलाई मैले नराम्रो भन्न खोजेको होइन, फेसबुकमा लेख्दैमा र स्ट्याटस लेख्दैमा हर्क दाईले चाहिँ त्यस्तो गर्दैमा चाहिँ यो देश चेन्ज हुन्छ भन्ने छैन होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी नलेखेर पनि हामी काम गरेर देखाउँ भन्ने मेरो सोच हो।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई आजकल?
अहिले मलाई त ठिक लाग्छ होइन, दाईको चाहिँ अहिले अलिक कमेडी हुनुहुन्छ कि दाई चाहिँ बढी चाहिँ अलिक कमेडी पाराको।
कमेडी हुनुहुन्छ? तपाईँभन्दा नि खतरा हो?
हामी त अब म त दाईको उसमा तुलना गर्न मिल्दैन, दाई दाई नै हो, बहिनी बहिनी, सांसद पनि भयो, भोलि त्यो सांसद पद हामीले नि खान सक्छ होइन।
उहाँ भने सांसद भयो। हो, त्यहाँ छिर्नु भयो भने तपाईँलाई पनि बनाइदिन्थ्यो होला।
यहाँ अब नै मलाई चाहिँ दाईकोबाट अफर आएको थियो, अनि कुलमान घिसिङ दाईकोबाट राजसभाबाट धेरै आएको थियो। किनकि राजसभाबाट चाहिँ किनभने मैले हिजोको दिनमा धेरै राजसभासँग सपोर्ट गरेर काम गरेको व्यक्तिको, किनकि राजसभामा मैले हेर्दाखेरि चाहिँ अब हेरौँ अब दुई
राजसभाबाट चाहिँ अझै धेरै है। होइन, चुनाव अगाडि त तपाईँ झापामा केपी ओलीले जित्नुपर्छ, चुनाव जित्नुहुन्छ, बालेन शाहभन्दा केपी ओली दामी भन्नुहुन्थ्यो, अनि अहिले फेरि बोली फेर्नु भएको र तपाईँले?
नाइन होइन यस्तो भयो होइन होइन, यस्तो मैले चाहिँ बोली फेरेको भन्दा पनि बालेन शाह र केपी ओली शर्मामा चाहिँ धेरै डिफ्रेन्ट छ कि, धेरै फरक छ कि। यो भोट कसरी पायो, यो कसरी यो राजनीति भइरहेछ, यो कसरी एकपट्टि मात्रै भोट लगेको भन्ने कुराहरू हामीले बुझेकै छैन हेर्नुहोस्।
अनि तपाईँले बुझ्नु भएको चाहिँ के हो खासमा?
किनकि त्यो झापा भनेको ठाउँ केपी बा भनेको त्यो ठाउँमा जन्मिने हुर्किनु भयो, त्यो ठाउँलाई सुन्दर बनाउने नि केपी बा त हो नि। अहिले त्यहाँको मान्छेले बालेन शाहलाई भोट हालेर बहुत ठुलो गल्ती गर्यो भनेर टाउको यस्तो गरेर बजाइरहनु भएको छ कि, त्यो देखेको छु कि मैले चाहिँ
हो र? भनेपछि झापाका मान्छेहरू बालेन शाहलाई भोट हाली भनेर अहिले पछुतो मानिरहेछन्, केपी ओलीलाई नजिताएर गल्ती गऱ्यौँ भनिरहेछन्।
एकदमै एकदमै। किनकि अलिक अहिले चाहिँ गल्ती गरे चाहिँ भने एकदमै त्यो चाहिँ, किनकि हामी पनि झापाको मान्छेहरूसँग भेटघाट हुन्छ। अब म त विभिन्न जिल्लामा कतै घटना घट्यो भने हामीलाई त बोलाउँछ, त्यो घटना घट्न जाँदाखेरि त्यो ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ हामीले केपी ओलीलाई दिएको भए नि हुन्थ्यो भन्ने जस्तो शब्दहरू धेरैको मुखबाट आउँछ क्या, त्यो सुन्दाखेरि चाहिँ
ए, भनेपछि केपी ओलीलाई भोट नहालेले गर्दाखेरि झापावासीहरू अहिले एकदम दुखी छन्, बालेन शाहलाई भोट हालेर पछुताएका छन्।
एकदमै हजुर। त्यो चाहिँ मैले सुनेको है, सुनेको भन्दा पनि मान्छेहरूकै मुखबाट सुन्छु।
तपाईँलाई चाहिँ के लागेको छ? तपाईँले चाहिँ बालेन शाहलाई जिताएर झापालीले गल्ती गरे जस्तो लाग्यो लागेन?
अब गल्ती त गरेको त हो नि होइन। अहिले त्यो अवस्था अहिलेसम्म ल हेर, अहिलेसम्म केपी ओली शर्मा बाले कतिचोटि चुनाव जित्नुभयो, कतिचोटि मन्त्री बन्नुभयो, अहिलेसम्म त्यस्तो कुराहरू आएको थिएन कि।
प्रधानमन्त्री बन्न पायो अनि? ए
जब उहाँले चुनाव त्यहाँ झापाबाट लडेपछि त बालेन शाहलाई अहिले गालीको ओहिरो आइरहेछ कि, त्यो चाहिँ हेर्नुपर्छ कि।
अँ हो हो।
किनकि अहिलेको हाम्रो जुन अहिलेको नयाँ सरकार छ नि, नयाँ सरकारले के गर्छु भनेर आएको, अब सांसद पड्काउँदैमा, सांसदमा दुई चारवटा के अरे बडीगार्ड हुँदैमा, दुई चारवटा सांसदमा गएर झगडा गर्दैमा त्यसलाई म चाहिँ बहादुर चाहिँ म मान्दैन। हेर्नुहोस् हिजोको
बहादुर त बहादुर त हो नि, सुदन गुरुङको काम देख्नु भएको छैन?
म त सुदन गुरुङको त होइन, म त सुदन गुरुङ जुन गृहमन्त्री हुनुहुन्छ नि उहाँ जस्तो गृहमन्त्री एउटा भयो, प्रधानमन्त्री पनि त्यस्तै त्यस्तै गोर्खालीको छोरा बनेर एउटा आओस् र त्यस्तो हिम्मत होइन।
भट्टाभट कपक्र गरिरहेछन्। हजुर, त्यस्तै होइन र बालेन शाह पनि त्यत्तिकै हिम्मतिलो त हो नि।
बालेन शाह र सुदनलाई नदाज्नु न, तपाईँ कस्तो मान्छे हो।
कस्तो,
बालेन र सुदन गुरुङलाई नदाज्नु, सुदन गुरुङको एक्सन हेर्नुहोस् र बालेन शाहको एक्सन हेर्नुहोस्, धेरै फरक छ।
कसको राम्रो, कसको राम्रो?
सुदन गुरुङको सुदन गुरुङ एकदमै राइट, एकदम।
सुदन गुरुङको राम्रो हो? बालेन शाहको भन्दा पनि सुदन गुरुङको राम्रो?
बालेन शाह त सुदन गुरुङको लागि केही पनि होइन, फाइल पल्ट्याउँछ, मिल्दैन।
ए, भनेपछि तुलना गर्नै मिल्दैन।
हाम्रो सुदन गुरुङ गृहमन्त्रीकोसँग चाहिँ बालेन शाहलाई चाहिँ तुलना नगर्दा पनि हुन्छ।
भनेपछि सुदन गुरुङ पो प्रधानमन्त्री हुनुपर्ने मान्छे हो कि क्या हो?
अब हुनु पनि सक्छ, यस्तै ताल हो भने हुनु पनि सक्छ, अब हुनु पनि सक्छ। हाम्रो मागै यही हो, सुदन गुरुङ रवि लामिछाने, सुदन गुरुङ रवि, दुईजनामा एकजना चाहिँ प्रधानमन्त्री हुनुपर्छ, ठिक छैन।
त्यो दुइटामा एउटा प्रधानमन्त्री बन्नु पर्यो। बालेन शाह ठिक छैन मान्छे।
किनकि हिजोको मेयरमा हुँदै धेरै दुःख दिएको छ कि गरिबको मकै धनीको घर भत्काइदिएको भए। ओ
अहिले फेरि हेर्नु न, चर्चाको हिसाबले हेर्दा त
होइन, चर्चा त तपाईँले यस्तो हो कि अब अहिले तपाईँहरूले
बालेन शाह कम चर्चित हुनुहुन्छ अहिले।
अब चर्चित त यस्तो हो कि उहाँ होइन होइन, मलाई चाहिँ म चाहिँ लाग्दैन फेरि म कि अहिलेको यो राजसभाको यो जुन अहिले अधिवेशन चला त्यसमा हामीलाई निम्तो पनि थियो, आउनुहोस् भनेको थियो होइन, त्यहाँ चाहिँ हामी गएको पनि छैन।
बालेन शाहको एक झलक हेर्नको लागि मान्छेहरू मुर्छा पर्छन्। अँ अँ अँ
मलाई त हेर्नु चाहिँ झलक छैन, मलाई रवि दाईसँग भेट्नु मन छ, दाईसँग म आफै पर्सनली हामी फेसबुकमा पनि हेर्छ दाई र म चाहिँ होइन।
हजुर, कुरा हुन्छ कि हुँदैन रवि दाईसँग?
अहिले चाहिँ भएको छैन मेरो।
ए
जुन बेलामा दाईलाई गाह्रो परेको थियो, जुन बेलामा दाई एकजना पत्रकारले आफै सुसाइड गरेर मऱ्यो नि, त्यो शालिग बुढा ठोकी भन्ने आफै सुसाइड गरेर मऱ्यो होइन, दाईले मारेको भनेर जुन आरोप आयो, त्यतिखेर आन्दोलनमा चाहिँ हामीले धेरै कुटाइ खायो।
हो, शालिग राम बुढाथोकी। हो, अँ
दाईको लागि लड्दा लड्दा हामीले यति कुटाइ खायो, त्यो गर्मीमा चितवनमा हामीलाई यति धेरै थुन्यो, 3-4 चोटि प्रहरीले थुन्यो, कति भाटा हान्यो, त्यो पीडाहरू हामीले भोगेको छु कि। त्यस कारणले गर्दाखेरि चाहिँ रवि दाईसँग एकचोटि भेट्न चाहिँ मन छ मलाई।
अँ
अब भेट्न मन लाग्यो भने त मैले इजी साथले दाईसँग भेट्न सक्छु पनि, म धेरैचोटि भेटेको पनि हो।
हो,
हामीलाई एकदमै उहाँले रेस्पेक्ट गर्नुहुन्छ। म त विगत लामो समयदेखिबाट उहाँको एकदमै यो स्पाको एकदम फ्यानै हो म त।
हजुर, अँ
यहाँको स्टाफहरूको बोल्ने होइन, बोलीचाली यति राम्रो छ, बहिनीहरू छ र कतिपयले चाहिँ स्पामा काम गर्ने लेडिजहरू खत्तम बिग्रेको भन्छ कि, यो नसोचिदिनु होला।
हो हो हो, अँ
यो भिआइपी स्पामा एकचोटि तपाईँहरू भिजिट गरिदिनु होला, यहाँ आएर बुझ्नु होला कि यो यहाँको वातावरण कस्तो छ होइन।
अँ
अस्ति नै पनि एकजना यहाँ त्यस्तै मान्छेहरू आएको थियो अरे, आउँदाखेरि चाहिँ यहाँ केटी छ भन्दाखेरि यहीँको सब म्यानेजरले चाहिँ तपाईँलाई मसाज चाहिएको कि तपाईँलाई केटी चाहिएको भनेर भनेपछि त्यो कस्टमर गयो अरे होइन। त्यस्तो खालको दिमाग सेन्स लिएर तपाईँहरू नआइदिनु होला।
ए
यहाँ भनेको चाहिँ हामी एउटा मरणकन भन्दा एउटा मसाज, एउटा स्टिम लिँदा हाम्रो शरीरलाई चाहिँ एकदमै फ्री हुने अनि एकदमै माइन्ड फ्रेस हुने।
अँ
आज हामी मेरै गाउँको हाम्रो गाउँले दाई राजेन्द्र खड्की दाई पनि आउनु भएको छ, एकदमै चर्चित व्यक्ति हुनुहुन्छ।
हजुर,
उहाँले पनि आज स्पा हामीले मरणकन लियो, एकदमै एकदमै आनन्द फिल छ क्या। प्राइस पनि धेरै छैन हेर्नुहोस्, किनकि हामीले यही पैसामा हामीले ठमेल दरबारमार्गमा गयो भने हामीलाई यो पैसाले हामीलाई स्पा गरिँदैन होइन।
हजुर, अँ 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 हो हो, हुँदैन हुँदैन हुँदैन, हो हो,
यहाँ चाहिँ प्राइस पनि एकदमै राम्रो छ अनि एकदमै यो ब्रान्च चाहिँ यहाँ मात्र नभएर र बौद्ध अनि भक्तपुर, कोटेश्वर लगायत धेरै ठाउँमा छ कि यो भिआइपी स्पा भने चाहिँ नचिन्ने भनेको मान्छे सायद कमै होला।
अँ हजुर,
त्यो कारणले गर्दाखेरि सबैजना आउनु होला, सपोर्ट गर्नु होला, किनकि हाम्रो नेपालमा अब हाम्रो युवाहरूले के गर्छु भनेर यो स्पा ब्रान्च अब भोलिको दिनमा अरू ठाउँमा अरू जिल्लामा पनि खोल्न सकिन्छ।
हो हो हो,
त्यो कारणले गर्दा यो स्पालाई चाहिँ नराम्रो नसोचिदिनु होला। यो चाहिँ हाम्रो शरीरमा भएको फोहोर मैला रोगलाई, हाम्रो दिमागलाई एकदमै ठन्डा गर्ने दिन ठाउँ हो यो चाहिँ होइन। यसलाई चाहिँ नराम्रो नसोचिदिनु होला, कसैको दिदीबहिनीलाई नराम्रो नेतले नहेरिदिनु होला। स्पा गर्नुहोस् होइन, आफ्नो स्पा गरेर आफ्नो काम गर्नुहोस्, आफ्नो पेमेन्ट दिनुहोस्, तपाईँहरू जाँदा पनि हुन्छ। यहाँ एकदम राम्रो सर्भिस छ, बहिनीहरू पनि एकदमै राम्रो, एकदमै बहिनीहरू पनि अब राम्रो काम गर्ने, एकदमै धेरै वर्ष स्पा गरेको बहिनीहरू पनि छ। एकदमै मलाई चाहिँ एकदमै बेटर लाग्यो। म चाहिँ धेरै वर्षदेखिको कस्टमर पनि हो यहाँ।
हस् हस्, thank you so much.
हस्, thank you.